टिभीलाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
यस कार्यक्रममा हजुरले जति भए पनि कोरोनाको बारेमा भनिदिनुहोस् न। आफ्नै बाबाको दाई घनश्याम जी, मेरो अथवा ठुल बाबा, उहाँको के अरे, उहाँलाई म प्रश्न सोध्दैछु, कोरोनाको बारेमा के के गर्नुपर्छ ल भनिदिनुहोस्।
हजुर, अब कोरोनाको विषयमा कुराकानी गर्दाखेरि कोरोना भाइरस भन्ने चीनबाट उत्पन्न भएको हो। सर्वप्रथम त्यहाँको एकजना व्यक्तिलाई कोरोना लागेको थियो। अहिले त्यो इटली हुँदै विश्वका धेरै मुलुकमा फैलिएर नेपालमा आएको छ र अहिले नेपाल सरकारले देशभरि नै लकडाउनको अवस्था छ। त्यसो भएको हुनाले हामीले यसै गरी कोठामा बस्ने, भिडियो बनाउने, राम्रा राम्रा कुरा हेर्ने काम गर्नु पर्यो।
आज कोरोनाको बारेमा भनिदिनुहोस्।
आज हामी कोरोना विशेषको बारेमा कुरा गर्नुपर्छ। तिमी क्वेसन सोध है।
ओके छ नि त।
बले।
बले तेरो ढाड कसरी भाँच्नुपर्छ त्यो कुरो मलाई राम्रोसँगले थाहा छ कि कसो? अनि वाइवाईहरू खानुहुन्छ कि हुँदैन त?
वाइवारू खानु हुँदैन, चाउचाउ पनि खानु हुँदैन।
किनकि समाचारमा चक्लेट, जङ्क फुड, चाउचाउ जे पनि खान नमिल्ने भएको छ र खान मन लाग्यो भने थोरै मात्रै खानु भनेको छ। किनकि यो समाचारमा आएको थियो। हजुरले त धेरै पटक सुन्नुभयो होला।
मैले त यस्तो चाउचाउ, जङ्क फुड, चक्लेट खानु हुँदैन भन्ने कुरा पहिलेदेखि थाहा पाएको नि।
हो र? अनि एकचोटि हजुर मेरो बाबाको आवाजमा बोलिदिनुहोस् न। सुबोध गौतम, तर हाम्रो रोलमा चाहिँ एकदमै छ। मेरो बाबाको नाम सुबोध गौतम हो, तर मेरो बाबाको रोलमा चाहिँ एदुमे नाम छ। एदुमेको आवाज निकालिदिनुहोस् न एकचोटि।
होइन के पार यो रुमसँगले आफ्नै बाबाको नाम निकाल्नु, नाममा पो बोल्न लाउँछौ त तिमी।
मलाई खुसी लाग्छ त्यसो भएर। अनि हामीले त यो कोरोनामा हामीले साबुन पानीले हात धुने अनि अरू अथवा के के गर्नुपर्छ हजुरले भनिदिनुहोस् न।
त्यो कुरो त मलाई भन्दा तिमीलाई बढी थाहा छ नि, किनकि तिमीले कोही मान्छे तल आयो भनेदेखि सेनिटाइजर लिएर गुरुर गरेर ढोकामा गएर हातमा सेनिटाइजर नलगाउन दिन्नौ।
मलाई बाबाले सिक्युरिटी बनाइदिनु, त्यसैले मैले सबैलाई सेनिटाइजर दिन्छु कि कसो?
तिमीलाई बाबाले सेक्युरिटी गार्ड बनाइदिएछ कहिलेबाट?
जुन दिनदेखि सेनिटाइजर किनेको थियो त्यो दिनदेखि बाबाले मलाई, मैले देखेर सेनिटाइजर कसले ल्याएको मम्मी भने र सानीले ल्याएको भनेको, मतलब आन्टी। अनि त्यसपछि मम्मीले आन्टी भनेपछि अनि बाबाले मलाई सिक्युरिटी बनाइदिनु भयो।
तलब चाहिँ कति छ त नि सेक्युरिटी गार्डको?
होइन, त्यस्तो होइन कि सेनिटाइजर लाउने, यो देशमा फैलिनको लागि रोक्नको लागि मैले यस्तो सेनिटाइजर हातमा लगाइदिने गर्छु।
कस्तो त? हजुर, सेनिटाइजरलाई सानो टाउजर पनि भन्दो रहेछन् नि, कि कसो हो?
कसरी हजुरको त स्टाइल हो यसरी भन्ने त।
कसरी स्टाइल भयो?
मलाई पनि थाहा छैन, हजुरकै सुनेको हो मैले। अनि सेनिटाइजरले हात मजाले लगाउने, अनि त्यसपछि साबुन पानीले हात धुने, कति बेला तातो पानी बेला बेलामा खाइराख्ने, साबुन पानीले हात धुनै पर्छ। त हामीले नि माम खानुभन्दा अगाडि साबुन पानीले हात धुनै पर्छ, किनकि जम्स मर्छ नि।
सही हो भले, तर पहिले चाहिँ तिमी धुन्न थियौ, अहिले कोरोना आएपछि मात्रै धुन थालेको कि पहिलेदेखि धुनु पर्थ्यो?
पहिले।
सिधा कुराको सिधा प्रश्नको सिधा उत्तर देऊ आजको दिनमा।
पहिले पहिले मैले अलिअलि त धुन्थेँ, अनि फेरि धुन छोडिदिएँ। अनि फेरि म्यामले भनिहाल्नुभयो कि यो कोरोना आइसकेपछि हामीहरूले हात धुनुपर्छ है भन्नुभयो कोअर्डिनेटर म्यामले। उहाँ चाहिँ एकदम असल हुनुहुन्छ।
ए हो,
कोअर्डिनेटर म्याम अनु म्याम। स्कुलमा चाहिँ हामीले कोअर्डिनेटर म्याम भन्छौँ नि त, त्यसो भएर हाम्रो
अब स्कुलको कुरा उठिहाल्यो, एउटा कुरा भन, तिम्रो स्कुल कहिलेसम्म बिदा भइरहेछ? दोस्रो कुरा, तिमी यहाँ कोठामा बस्दा के के गरेर दिन बिताइरहेछ, यो कुरा बताऊ।
एक महिना।
हामी सुन्न चाहन्छु, सबै तिमीहरूको साथी सुन्न चाहनुहुन्छ, बुझ्यौ?
ओके।
ठिक छ, छिटोमा छिटो भन्नुपर्छ, हामीहरू समय छैन।
टिभी पनि हेर्छु, अनि त्यसपछि बेला बेलामा मोबाइल पनि हेर्छु। अनि
अनि कोरोना नियन्त्रणको लागि यस्ता सन्देशहरू पनि प्रसारण गर्छु।
घनश्याम जी, यानि कि मेरो ठुल बाबा,
हजुर हजुर,
हजुरले कलाकार या मन्त्री नेताहरूको हजुरले आवाज बोलिदिनुहोस् न
अब तिम्रो बाबाको जस्तो मलाई बोल्न आउन्न के रे, अब कसो बोल्ने हो र?
एकचोटि। नेताको
प्वाक्क मुख हेर्नु जस्तो के पारेर यो तिम्रो यो उदुमसँगले भन्नुपर्ने हो?
भन्नुहोस् न त एकचोटि।
यो उदुमसँगले के पारेर हो यो? अब तिम्रो ठुलो बुवा नि यहाँ हुनुहुन्छ, बाबा नि हुनुहुन्छ, बाबाको छेउमा मेरो त त्यत्तिकै स्वरै मरेर हराएर गइहाल्छ, बोल्न सकिन्न के रे।
आज चाहिँ के हो यस्तो कपाल त भालेको जस्तो छ त,
यो अब नुहाएर यसो निस्केपछि यसो ऐना हेरेको यस्तै गर्दा ठिक हुन्छ जस्तो लाग्यो, भालेकै जस्तो भएछ।
तर दुई ठाउँमा भयो कि यो अलिअलि भाले जस्तो भयो। खास कुखुराको त एउटा हुन्छ नि त।
दुईवटा भयो, दुईवटा भालेको जस्तो भएछ नि त्यसो भए। तिमी
हजुरलाई जयन्तीको आउँछ?
जयन्तीको गर्नु पर्यो।
गरिदिएछ त एकचोटि।
अब यो छोरीले जयन्तीकै क्यारिकेचर गर्न लाएपछि अलिअलि त गर्नु परिगयो नि। हो,
अब के के को गर्ने त?
अब के सोध्छौ तिमी त्यसै गर्ने। ल, नेताको गर्नु पर्यो।
गर्नुहोस् न।
ल, अब नेताको गर्नु पर्दा चाहिँ अब
आजको दिनमा सरकारले कोरोना नियन्त्रण गर्नको लागि देशभरि सबैलाई लकडाउन गरेको छ। त्यसो भएर हामी कोठामै बस्नुपर्छ, यस्तै कार्यक्रम बनाउनुपर्छ र सन्देशहरू जनतामा दिनुपर्छ भन्ने मलाई लागेको छ।
भयो,
मिलेछ मिलेछ। यो बाबुराम भट्टराई जस्तो लाग्छ मलाई त।
कुन नेताको हो त यो?
कोरोना नियन्त्रण भनेर सरकारले लागेको छ, कोठामै बस्नु पऱ्यो, घरमै बस्नु पऱ्यो। यी छोराछोरीलाई यसरी छलफल गर्नु पऱ्यो, कोरोना नियन्त्रण कसरी गर्न सकिन्छ, नेपाली काङ्ग्रेस हेरिरहेको छ नि, देशैभरि लकडाउन भएको छ। त्यसो भएर हामीले पनि बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ, घरबाट बाहिर निस्किनै हुँदैन नि, पुलिसले समाइहाल्छ। के के सामान चाहिन्छ त्यो निकाल्ने, खाने, बस्ने, अस्ति किनेर ल्याएको छ नि त्यही बनाएर खाने, मासु खाने, मिठो मिठो खाने होइन, जङ्क फुडहरू नखाने। अनि बालबच्चाहरू पनि कोठामा बसेर पढ्नुपर्छ, खालि मोबाइल हेरेर यो राम्रो कुरो भएन। कुरो बुझ्नुभयो?
ल,
हजुरलाई हजुरको फ्यानहरू चाहिँ को हो भनिदिनुहोस् न।
मेरो फ्यान त अब गर्मी हुँदा ऊ माथि झुन्डाएर राख्ने फ्यान त हो नि, मेरो को फ्यान छ कि कसो?
होइन के सकीगोनीका एकदम धेरै फ्यान हुने चाहिँ हजुरको को पर्छ भनेको के?
मेरो त फ्यान अरू हुन सक्दैन, अरूको चाहिँ फ्यान म हो नि त। सकीगोनीको सबैजनाको फ्यान म।
हुन्छ।
बले तेरो ढाड कसरी भाँच्नु पर्छ मलाई राम्रोसँग थाहा छ नि कि कसो?
बले तेरो ढाड कसरी बाँच्नुपर्छ तेरो राम्रोसँगले थाहा छ कि कसो
आफ्नै बाउलाई पनि बोरो भन्छस्,
मोरो भन्छस्, तँलाई कुलुङ्गा
तँलाई कुलङ्गा, तँलाई पक्लास न।
पक्लास न, तँलाई भरे घरमा त आउलास् नि कि कसो?
ठिक छ, अब के गरौँ त?
पक्क मुख हेर्नु जस्तो सबै नेता र कलाकारको क्यारिकेचर गरेर कोठामा बसेर खत्तम बनाउने भयो छोरीले के अरे, कुरो बुझ्नुभयो?
वा चिन्यौ ती कसको हो?
मैले चिन्दै चिनिनँ।
हेर्रा त मकै भन्ने हेरित्यौ।
बाबाले चाहिँ भन्नुहुन्छ बरु।
हो, बाबालाई त कतिको आउँछ आउँछ, हामीले आउँदैन, कता आउँथ्यो आउँदैन थियो। अब के छ अरू कार्यक्रम? ल बताऊ, पत्रकार होइन तिमी? पत्रकारको तर्फबाट क्वेसन सोधेको होइन, बनेको मात्रै, अरू सोध नि त।
बनेको मात्रै। के सोध्नु?
अब यो कोरोना भाइरस नियन्त्रण गर्नको लागि के के गर्नु पर्यो, हात कसरी धुनु पर्यो, आउने मान्छेलाई आउन जान दिनुभयो कि भएन, आफू बाहिर जानुभयो कि भएन, अनि त्यसपछि चाहिँ के के खानु पर्यो, यही कुरो त हो नि विशेष गरी।
त्यही त, तर हामीले चाहिँ यस्तो किन गर्नुपर्छ भने सेनिटाइजर लगाएपछि त एकछिन न एकछिन भए पनि जर्म्सहरू त मरिहाल्छ नि।
हो सही हो, सही हो, हो त्यो चाहिँ तिमी
जर्म्स न सेनिटाइजर यो देशमा नभएको भए हाम्रो हातको जर्म्स कहिले पनि मर्दैन थियो।
हजुर। जम्स नमरेपछि के हुने रहेछ?
जर्म्स नमरेपछि हामीलाई
यस्तो हातको यताउति बसेको किराहरू चाहिँ त्यो कोरोना भाइरसहरू चाहिँ हातमा रहने रहेछ, 2-4 दिनपछि पनि मान्छेलाई सर्ने रहेछ र धेरै मान्छेलाई फैलेर देशैभरि महामारीको अवस्था हुने रहेछ।
कसरी फैलिन्छ भने हामीले जेलाई छुन्छौँ नि, त्यो एउटा केटीलाई लागेको छ भने उसले खाना समाएर अर्कालाई दियो है, अनि त्यो खाँदाखेरि उसलाई पनि लागिहाल्यो,
एउटा गम्भीर क्वेसन सोध्छु तिमीलाई, ठिक छ?